त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्र गतिमा अघि बढेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको क्षमता अभिवृद्धिका लागि भइरहेको कामका बारेमा स्थलगत जानकारी गराउँदै विमानस्थल विस्तारको काम तीव्र गतिमा अघि बढेको र करिब अन्तिम चरणमा पुगेको जनाएको हो। धावन मार्ग जोड्न पूर्वतर्फ र पश्चिमतर्फ नयाँ ट्याक्सीवे निर्माण भइरहेको र यसका कारण रनवे क्षमता 25% बढ्ने अपेक्षा राखिएको छ।
रनवे, ट्याक्सीवे, एप्रोन र यसको मापदण्ड बमोजिमका स्ट्रिपहरू सबै चाहिन्छ। यी सबै ल्यान्ड अकुपाइड गर्न सक्ने अवस्था हुँदैन। तर हामीसँग अहिले हेर्दाखेरि त हेर्नु न, अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनलाई अहिले ठाउँ नभएको अवस्था देखियो। त्यसकारण त हामीले नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ। त्यस कारणले यो चाहिँ स्पेस चाहिँ तपाईँको निकै कम छ टिआइएमा, त्यति ठुलो स्पेस भएको होइन यो।
प्राधिकरणले विमानस्थलभित्र रहेको आयल निगमको डिपो हटाउनु पर्ने र डिपो नहटे समानान्तर ट्याक्सीवे निर्माण अवरुद्ध हुन सक्ने जनाएको छ। बुद्ध एयरको ह्याङ्गरको दक्षिण क्षेत्रमा दुईवटा ह्याङ्गर निर्माण हुने र उत्तरपट्टि नेपाल एयरलाइन्सको एउटा ह्याङ्गर निर्माण हुने बताइएको छ। त्यस्तै अहिलेको स्थानमा रहेको नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी सारेपछि सोही स्थानमा त्रिभुवन विमानस्थल विस्तार गुरु योजना अन्तर्गत सुविधा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण गर्ने योजना छ। दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणका लागि ठूलो बजेट आवश्यक पर्ने भएकाले यसमा सरकारसँग थप छलफल गर्न आवश्यक भएको प्राधिकरणको भनाइ छ। नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण भएपछि अहिलेको अन्तर्राष्ट्रिय टर्मिनललाई आन्तरिक टर्मिनल बनाउने तयारी छ।